समाज उत्सुक हुन्छ, मानिस केही नयाँ खोजिरहेको हुन्छ। यसैमा पनि पछिल्लो समय बढेको प्रविधिको प्रयोग, इन्टरनेटको सहज पहुँच र इन्टरनेटमा पाइने यस्ता खाले भाइरल कन्टेन्टले मूलधार भनिएका मिडिया नै प्रभावित बन्ने स्थिति बनिरहेको छ। युट्युब, टिकटक र फेसबुक जस्ता सामाजिक सञ्जालहरू पछिल्लो समय सशक्त माध्यम बनिरहेका छन्। श्रीमान श्रीमतीको झगडा होस् वा राष्ट्रिय राजनीतिको विषय नै किन नहोस्, व्याख्या विश्लेषण गर्नेहरूको कुनै कमी छैन। अझै सार्वजनिक पद धारण गरेका व्यक्तिहरू नै अन्टसन्ट बोलेर चर्चामा आउने र त्यसैको आडमा राजनीति गर्ने सम्मका गतिविधि पछिल्लो समय छ्याप छ्याप छन्। मानिसहरू सामाजिक सञ्जालमा पाइने अनप्रोफेसनल सामग्री अर्थात् झुटा सामग्रीको शिकार बन्ने धारणा बनाउने क्रम रोकिएको छैन। यस्तोमा वर्ष 2080 मा के के घटना घटे त जो न्युज मेकर पनि बने र सामाजिक सञ्जालमा हिट विषय बन्दै आयस्रोतको माध्यम पनि बने, केही फेरिस्त यस्ता छन्। गठबन्धन अदल बदलमा अब्बल साबित प्रधानमन्त्री प्रचण्ड मुलुकको राजनीतिको चर्चाको शिखरमै रहे। उनी विभिन्न विवादास्पद अभिव्यक्ति दिएर मात्र नभई सत्ता समीकरण, छोरी गंगा दाहालबारे टिप्पणी, प्रधानमन्त्री बनाउन भारतको भूमिका, मुर्रा राँगो लगायतका विषयले उनलाई चर्चामा ल्याउने विषय बने। त्यस्तै खारेजीमा परेको राजसंस्था पुनर्स्थापनाको झिनो आशा बोकेर पूर्व राजा ज्ञानेन्द्र शाह आफू अनुकूलका राजनीतिक धार्मिक शक्तिहरूसँगै सक्रिय रहे। धार्मिक यात्रा, नागरिक अभिनन्दन, कुनै अभियानको शुभारम्भ आदिका नाममा आयोजना गरिएका कार्यक्रमहरूमा पूर्व राजा कहिले एक्लै कहिले परिवार सहित पुगे। राजसंस्था फर्काउने भन्दै सडक सङ्घर्षमा उत्रेको राप्रपालाई अब कसैले नजरअन्दाज गर्न नसक्ने शक्तिको रूपमा स्थापित भएको व्याख्या गर्दै बसेको छ। अब हेरौँ सधैँ चर्चामा रहेका केही चर्चित पात्र। रवि लामिछाने। 10 वैशाखमा भएको उपचुनावमा चितवन 2बाट दोस्रो पल्ट जितेर संसदमा रवि लामिछानेको शानदार पुनरागमन भयो। प्रधानमन्त्री प्रचण्डले कंग्रेससँग गठबन्धन तोडेपछि लामिछाने नेतृत्वको रासपा नयाँ सत्ता गठबन्धनका लागि महत्त्वपूर्ण घटक बन्यो। उनी फेरि उपप्रधान एवं गृहमन्त्री बने। तर वर्षको अन्त्यसम्म आइपुग्दा उनले सहकारी ठगीको आरोप खेपिरहेका छन्। सहकारी प्रकरणमा उनीमाथि नैतिक प्रश्नहरू त छँदैछन्, यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस संसदीय छानबिन समिति गठन नगरेसम्म संसद चल्न नदिने देखिएपछि सरकारले संसद नै अन्त्य गर्दैछ। बालेन्द्र शाह बालेन। काठमाडौँका मेयर बालेन्द्र शाह वर्षभरि चर्चामै रहे। अस्पतालबाट महानगरपालिकाको गाडीमा घर फर्कदा आफ्नै सुत्केरी श्रीमती सबिनालाई प्रहरीले रोकेर सोधपुछ गरेकोमा उनी आक्रोशित बन्दै सिंहदरबारमा आगो लगाइदिन्छु भनेपछि उनको तीव्र आलोचना भयो। महानगरभित्र हिन्दी फिल्मलाई प्रतिबन्ध लगाउने बालेनको निर्णय उच्च अदालत पाटनले उल्टाइदिएपछि उनले अदालत र सरकार भारतको गुलाम भएको आरोप समेत लगाए। बालेनले बुढानीलकण्ठमा भएको भ्याली मेयर्स फोरमको बैठक बहिष्कार गरे। त्यसमा पनि उनी विवादमा तानिए। यसै वर्ष उनले न्युरोड क्षेत्रका कालोपत्रे सडक किनारमा पार्किङ निषेधको निर्णय लागू गराए। बालेनको यो निर्णयको भने सर्वसाधारणले खुलेर समर्थन गरेका छन्। फोहोर व्यवस्थापनमा समेत बालेन विवादमा फँसेका छन्। हर्क साम्पाङ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ विभिन्न गतिविधिका कारण वर्ष 2080 भर चर्चामा रहे। सामाजिक सञ्जाल फेसबुकमा सधैँ सक्रिय मेयर साम्पाङका विभिन्न गतिविधिले समाचार माध्यममा स्थान पाइरहे। यो वर्ष उनी धार्मिक विवादमा पनि फसे। धर्मबारे आफूमाथि उठेका प्रश्नको फेसबुकबाट जवाफ दिन थालेपछि उनले 3 दिनमा 82वटा फेसबुक स्टाटस लेख्न भ्याए। आफूलाई प्रश्न गर्नेसँग कठोर रूपमा प्रस्तुत हुने मेयर साम्पाङलाई प्रश्न गरेकै कारण एक युवक प्रहरी थुनामा समेत पुगे। उनी अहिले गृहमन्त्री रवि लामिछाने विरुद्ध खरो टिप्पणीमा उत्रन थालेका छन्। दुर्गा प्रसाई। बैंक तथा वित्तीय संस्था विरुद्ध आन्दोलन नै छेडेका दुर्गा प्रसाई राजावादी आन्दोलनका हर्ताकर्ता बन्ने प्रयासमा छन्। उनी व्यक्तिगत रूपमा हतियारदेखि बडीगार्ड राख्ने विषयले विवादित मात्रै बनेनन्, अनियन्त्रित अभिव्यक्ति दिँदै राज्यलाई नै चुनौती दिनेमा पर्छन्। जथाभावी बोल्ने र भाषणबाटै सबै हुन्छ भन्ने विश्वास गर्ने प्रसाई पनि वर्षभर भाइरल म्यानको रूपमा देखा परिरहे। महेश बस्नेत। एमाले नेता तथा केपी ओलीका विश्वासपात्र महेश बस्नेतको प्रेम पनि चर्चामा आयो। काठमाडौँको बिजुली बजारस्थित सनराइज सिटी होमको छैटौं तलामा बस्दै आएकी शोभा पाठकमाथि आक्रमण प्रयास भएपछि यो घटना बाहिरिएको हो। शोभा बसिरहेको अपार्टमेन्टमा मोबाइल लुटपाट भएको र उनीमाथि आक्रमण भएको विषय बाहिर आए पनि कुनै कारवाही नभएपछि तिनै पाठकले काठमाडौँ प्रहरी परिसरमा बलात्कार तथा भ्रूण हत्याको आरोपमा जाहेरी दर्ता गराइन्। बस्नेत विरुद्ध फौजदारी अभियोगको जाहेरी दर्ता भएको छ। यस वर्ष केही कलाकारहरू पनि विवादका कारण चर्चामा रहे। गायक राजेश पायल राई विवाहदेखि सम्बन्ध विच्छेदले चर्चामा रहे। गायिका एलिना चौहानले टेक्निसियनलाई साउन्ड मिलाउन आग्रह गर्दा प्राविधिकले भोकललाई क्लियर गरेर लेभल माग्नु भनेको घटना पनि आलोचित बन्यो। त्यस्तै आफूलाई अभियन्ता भन्नेहरू शर्मिला वाइभा, पुण्य गौतम, भीम उपाध्याय, युवराज सफल, तारा बराल लगायत पनि चर्चामा रहे। शर्मिला वाइभा, ऋतु बस्नेत जस्ता एटेन्सन सिकरका कारण कलाकार पवन खतिवड़ाको व्यक्तिगत प्रतिष्ठा धुमिल बन्यो। कृष्ण कडेल र इन्द्रेणीको प्रकरणले पनि दर्शकलाई मनोरञ्जन र सचेत भने गरायो।
न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।